नेपाली नेसनल टिम लाग्यो बङ्गलादेशतिर। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल तथा एएफसी एसियन कप छनौट तेस्रो चरण अन्तर्गत मलेसिया विरुद्धको दोस्रो लेग खेल्न जाने नेपाली टिमको बिदाई भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार टोलीको बिदाई गरेको छ। बिदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङ, उपाध्यक्ष दावा लामा, महासचिव किरण राई, सहायक महासचिव दामोदर भट्टराई, प्रवक्ता सुरेश शाह लगायतको उपस्थिति थियो। एन्फाका कर्मचारीहरूको त नाम पनि लिन लाज लागिरहेको छ र नाम लिने पनि मन नै थिएन, तर पनि भिडियो बनाउनलाई यो मुखबाट काम नदिने मान्छेहरूको नाम लिनु परेको छ। आफैलाई नै थुक्क भएर आउँछ। के गर्नु, देशको फुटबल पोलेर खानेहरूको नाम नै जय जयकार गर्नु परेको छ। धमिराले झैँ भित्र भित्र फुटबल सकाउनेहरूलाई नै हामीले दैनिक उच्चारण गर्नु परेको छ। आफैलाई पनि दुःख लागेर आउँछ। नेपालले बुधबार बङ्गलादेशसँग इन्टरनेसनल फ्रेन्डली खेल्नेछ भने त्यसको 5 दिनपछि नेपालले एएफसी एसियन कप क्वालिफायर्सको थर्ड राउन्डको सेकेन्ड लेगको गेममा मलेसियासँग भिड्नेछ। के लाग्छ त साथीहरू तपाईहरूलाई, नेपालले बङ्गलादेश र मलेसिया विरुद्धको गेममा एउटा गेम जित्न सफल हुन्छ होला त? नेपालको नेसनल टिममा को को परेका छन् भनेर तपाईहरूलाई हेर्न मन लागेको छ भने मैले योभन्दा अगाडि सेलेक्ट भएका खेलाडीहरूको लागि एउटा भिडियो पनि बनाएको छु, त्यो पनि गएर तपाईहरूले हेर्न सक्नुहुनेछ।